अब एउटा बिजुलीको एमडीसँग लडाइँ गर्दै हिँड्ने हो प्रधानमन्त्रीले।
त्यहाँ गिजोलिना आइपुगे फेरि रमेश खरेल अहिले
अब रमेश खरेल त हामीले सुरुदेखि भनेको उनको कायदा कानुन ठिक थिएन। सत्ताको जुन पछिल्लो परिवेश ल्याउने को अहिले ल भन्नु त? गगन थापा होइन कि को हो? अनि भयो को त अनि?
हो नेपाली
ल अनि खोइ त उनीहरू कहाँ गए त अहिले? कुलमानको बिचरा आउने साउनसम्म अरे क्या उनको पदावधि। अब यहाँ एक हप्ता पनि पर्खिँदैनन् यिनीहरू। शिक्षा मन्त्रालयमा गएर आश्रय लिइरहेछन् अरे, हाम्रो जीवजानको सुरक्षा गरी पाऊँ भनेर एउटा विभागीय प्रमुखलाई लिएर। अहिले क्याबिनेटमा हामीले हेऱ्यौँ भने यो चाहिँ मान्छे भन्ने कोही एकजना छ जस्तो मलाई लाग्दैन, इन्क्लुडिङ the PM. गट्ठाघरमा जुन दुर्घटना देख त्यस्तो प्रकारको दुर्घटना छ। अब राज्य संयन्त्र चाहिँ कस्तो छ, त्यो दुर्घटना त्यो सवारीमा चढ्ने मान्छे मेल हो कि फिमेल हो पनि थाहा छैन उसलाई। हसिनाको पेटीकोट बेरेर हिँड्छन्। प्रहरी उभिएर हात हल्लाएर ट्राफिक कन्ट्रोल गर्ने हो 21औं शताब्दीमा। 4 रुपियाँ चाहिँ तिर्नुपर्छ जो आम जनतासँग जोडिन्छ, 4 अरब चाहिँ चिन्नु पर्दैन जो चाहिँ एकमुठी साउसँग चाहिँ जोडिन्छ। जे गरे नि हुन्छ, जे मन लाग्यो त्यो बोलेर हुन्छ। शाहको एउटा नाम लियो भन्दैमा उत्तेजित हुनुपर्ने के कुरा छ? परराष्ट्र मन्त्रीको भ्रमण हुनुभन्दा अघिल्लो दिन नै प्रेस मिट हुनु पर्यो नि त यहाँ। अब हेर्नु न अहिले के भयो त, त्यो कमसेकम 15 टुक्रा भयो त्यो माओवादी। राष्ट्रपतिको भ्रमणको कुरा आइरहेछ, 2.5 करोड उडाएर आए भन्ने भनाइ छ। पढे लेखेको मान्छे चाहिँदो रहेछ भन्ने दृष्टान्त हो क्या त्यो। पछिल्लो चाहिँ योगमाया विश्वविद्यालय खोल्छु भनेर हिँडेका छन् यिनीहरू। एउटा साथी भेटेको थिएँ, मै भिसी हुला जस्तो छ भन्दै थियो। अहिले 17 विश्वविद्यालय तुरुन्त घटाएर 5मा ल्याइहाल्नुपर्छ, नत्र यो थाम्नै सकिँदैन क्या। आएछ उताबाट त्यो एसएसपी भन्ने फेरि एउटा लुवाट त्यही पर्यो घानमा। कुलमानको अन्तर्य के छ भन्ने कुरा त दुर्गा प्रसादले मात्रै थाहा छ, तर समाजलाई त उनी त अँध्यारोको उज्यालो हुन् भन्ने छ। आरोहणभन्दा अवरोहण चाहिँ खतरा हुन्छ अरे क्या। अब मान्छेले मुख छोड्यो नि अहिले, ए कसैका स्वास्नीले चलाएको देश मान्नुपर्छ भने हामीलाई के छ भन्न थाले सडकमा मान्छेहरू। राम्री एउटी मेकअप गरे कि कपाल बनाए कि आधी रातो आधी सेतो बनाए कि लाली ओठ सारा पनि लगाए कि जुत्ता लगाए कि सुट लगाए कि हुन्छ एउटी युवती। तिग्रे केटाको त कुरै नगरौँ, ऊ त दादा, ऊ त कुनै।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा भारत भ्रमणमा जानुभएको छ। भारतीय विदेश मन्त्री भारतीय प्रधानमन्त्रीसँग उहाँको आज भेटघाटको कुरा पनि छ। तर यो भ्रमण किन र केका लागि भन्ने चाहिँ प्रश्न आइराखेको छैन। कि प्रष्टै छ यो के छ उहाँको भ्रमणको अर्थ, सन्दर्भ के हो र यो भ्रमणलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
म त रिचुअल्स रूपमा लिन्छु, कर्मकाण्डको रूपमा लिन्छु। अब विश्वासको सङ्कट छ, सबै बुझाउने गए आफ्नो लागि नै गए भन्ने नेपालीहरूको बुझाइ हुन्छ। किनभने यसको पछाडि उनीहरू नै कारण छन्। उनीहरूले भन्नुपर्ने यी यी एजेन्डामा यस उद्देश्यको लागि यसरी हाम्रो भ्रमण हुन गइरहेछ भन्नुपर्ने। अब उनीहरूले भन्यो भने पनि आफ्नो चट्टाबट्टालाई मात्रै बोलाएर भन्छन्। पत्र पत्रिकाहरू पनि पार्टिसन छ, एउटा अन्यलको माहौल छ, अस्तव्यस्तता र अविश्वासको एउटा परिवेश छ। अब हामीले पनि केही भनौँ भने हामीसँग एजेन्डा केही छैन, किन भनेको केही छैन राज्यले। अब विगत हेर्दाखेरि भरलाग्दो चाहिँ अभ्यास छैन र नेताहरू देशको एउटा स्वार्थलाई लिएर भन्दा पनि आफ्नो स्वार्थलाई लिएर बढी यस्तो किसिमको चलखेल गर्छन् भन्ने हाम्रो बुझाइ छ। पहिलो भिजिट कहाँ गर्ने भन्नेमा नै लडाइँ लड्छन्। प्रधानमन्त्री मन्त्री भएपछि उनीहरूको लक्ष्य नै विदेश भ्रमण हुन्छ, त्यसमा भारत उच्च प्राथमिकतामा पर्छ। त्यस्तो बेलामा हामी के भन्न सक्छौँ र केही भन्न सक्छौँ र हामी पत्रकारहरूले के भन्न सक्छन् त यसमा? उनीहरू पनि त चौथो अङ्ग हुन्, उनीहरूसँग नै सूचना हुनुपर्छ। उनीहरूसँग चाहिँ के सूचना छ त यो बारेमा?
यो सूचना नै नभइराखेको यो भ्रमण छ यसपालि। अब यसमा कतिपय मान्छेहरूको आकलन के छ भने प्रधानमन्त्रीको भारत भ्रमणको तारतम्य मिलाउनका लागि उनको भूमिका हुनेछ भन्ने एक थरी छ भने अर्का थरीले के भनिराखेका छन् भने ओलीलाई भारतले विश्वास गर्न सक्ने स्थिति छैन, त्यसकारणले आरजुको भ्रमणले त्यत्रो फलदायी कुरा हुन सक्दैन भन्ने खालका प्रतिक्रियाहरू पनि सुनियो। के भन्नुहुन्छ डाक्टर साहब, यो ओलीलाई विश्वास गर्ने नगर्ने भन्ने सन्दर्भ कस्तो खालको हो र यो भ्रमण ओलीको भारत भ्रमणको तारतम्यका लागि परराष्ट्र मन्त्री गएकी हुन् भन्ने कुरा कति यथार्थपरक छ?
अब त्यो विषयवस्तु हो भने त्यो त नेपाली जनताको विषयवस्तु होइन। हामी नेपाली जनताको कोणबाट, नेपाली जनताको विषयवस्तुबाट विचार विमर्श गरौँ न। ल भ्रमण भयो, हामीलाई के हुन्छ त? भएन, हाम्रो के जान्छ त? त्यो उनीहरूसँग सम्बन्धित कुरा हुन्छ। जस्तो अस्ति प्रचण्ड भ्रमण गएको थिए, के भयो त? उल्टो उनको जागिर गयो। मूर्ख कस्तो, भ्रमणको अघिल्लो दिन राजदूत फिर्ता बोलाउँछन्। अब आज पनि मैले काबा राजदूत भनिरहेको थिएँ, हाम्रो त्यो शर्मा भन्ने राजदूत ती भन्ने मैले बुझिरहेको थिएँ। अब ती कहाँ छन् हामीलाई थाहा छैन।
काबा राजदूत सुरेन्द्र धिताल कि के भनिरहेको थियो, थापा भन्यो क्यारे अझ।
सुरेन्द्र थापा।
अब त्यो अर्को शर्मा भन्ने राजदूत चाहिँ कहाँ गयो त फेरि? केही थाहा छैन राज्यलाई। गुखापत्रलाई थाहा छ कि? गुखापत्र पनि पत्रिका कान्तिपुर त पढिँदैन, गुखा कसले पढ्ने र? सोसियल मिडियामा देखिनँ केही कुरा पनि मैले। त्यसकारण मैले बौद्धिकहरू पार्टिसन हुनु हुँदैन, पत्र पत्रिका पार्टिसन हुनु हुँदैन, विचार सम्प्रेषणमा तेरो मेरो गरिनु हुँदैन भन्थेँ नि। अब उनी मान्दै मान्दैन। अब अहिले जनताले मात्रै के गर्यो भने उनीहरूलाई छोडिदियो, उनीहरूको हेर्दै हेर्दैन, घिनाउँछ यो फोहोरी आयो भन्ने लाग्छ मान्छेलाई। अब गर्दा गर्दै फोहोरीमा राज्य परिदियो भने अनि हामी सूचनाबाट नै विमुख हुनुपर्ने स्थिति आयो। नत्र भने परराष्ट्र मन्त्रीको भ्रमण हुनुभन्दा अघिल्लो दिन नै प्रेस मिट हुनु पऱ्यो नि त। यहाँ सूचनाहरू सम्प्रेषित हुनु पऱ्यो, एजेन्डाहरू सम्प्रेषित, त्यसमा हामी विचार विमर्श गर्छौँ। उहिले त चलन कस्तो छ भनेदेखि हिजो अस्तिसम्म पनि थियो, एउटा राजदूतै नयाँ एउटा फिस्टो नयाँ राजदूत नियुक्त भयो भनेदेखि त्यो फिस्टाले पनि म पाकिस्तानमा गएर के गर्छु भनेर चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम गर्थ्यो क्या। अब हुँदै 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 अब अहिले त बिचौलिया दलाललाई लगेर राजदूत बनाउन थाले, सडक छापलाई लगेर परराष्ट्र मन्त्री बनाउन थाले। अब ए त्यस्तो फोहोरी भन्ने भयो मान्छेलाई, अनास्था भयो क्या। मैले पहिल्यै भनेको छु नि, अयोग्यताले चाहिँ अनास्था जन्माउँछ, अनि अनास्था अराजकतामा जान्छ, अनि अराजकता नै आतङ्कमा रूपान्तरित हुन्छ भन्थेँ नि म। अब त्यो बङ्गलादेशले त्यही कुरा देखायो नि त। अब उहाँ हसिनासँग लडाइँ छ, उनीहरू मुलुकको संस्थापकको शालिग तोड्छन्। अब उहाँ निरङ्कुशताको विरुद्ध लडाइँ छ, हसिनाको पेटीकोट बेरेर हिँड्छन्। अब त्यो कहाँबाट आयो त्यो भन्दाखेरि अयोग्यताले, त्यो अनास्था थियो क्या, घृणा थियो क्या। त्यो 15 वर्ष जो हसिनाले शासन गरिन्, उनले चाहिँ राम्रो डेलिभरी दिँदा दिँदै पनि वो शासनको जो शैली थियो त्यो चाहिँ अपारदर्शी थियो, चाहिँ अयोग्यतामा आधारित। उनी मात्रै योग्य थिइन्, बाँकी सबै यीका जस्ता। अब प्रचण्ड अयोग्य त होइनन् नि, तर उनले के गरे भने त्यो योग्यतालाई आफ्नो वैयक्तिक र पारिवारिक फाइदाको लागि, पदको लागि भन्नु पऱ्यो, सारा दास जस्तो दुरुपयोग गरिदिनाले अब हेर्नु न अहिले के भयो त, त्यो कमसेकम 15 टुक्रा भयो त्यो माओवादी। जनयुद्ध लडेर आएको पार्टी 15 टुक्रा हुनुपर्ने किन भने जब खाने बेला भयो, कहिलेकाहीँ सोसियल मिडियामा म देख्छु क्या, एउटा भैँसी मार्छ एउटा ठुलो बाघले, अनि सबै वरिपरि बाघ भेला भएर त्यो चिथोर्दा रहेछन्, त्यतिकैमा सिंह आउँदो रहेछ, सिंह आएपछि जम्मैलाई हटाएर अनि एक्लै बजाउँदो रहेछ फेरि। त्यो शैली भयो क्या यहाँ। त्यसपछि यिनीहरू त खाना आएका रहेछन्, यिनीहरू त भाग बन्ना रहेछन्। यसले युनिभर्सिटीको कुरा ल्यायो नि त अघि, एउटा विभागीय प्रमुख नियुक्तिलाई लिएर अहिले विश्वविद्यालयका पदाधिकारीहरू शिक्षा मन्त्रालयमा गएर आश्रय लिइरहेछन् अरे, हाम्रो जीवज्यानको सुरक्षा गरी पाऊँ भनेर, एउटा विभागीय प्रमुखलाई लिएर अवस्था त्यो छ। भनेपछि मन्त्रीको प्रश्न आयो भने कस्तो होला, राजदूतको प्रश्न आयो भने कस्तो होला? ल भने त अहिले विश्वभरिका राजदूतहरू बाटामा छन्, खालि त्यो सिंह र त्यो टाइगरको जस्तो त्यो लास लुस्ने कुरा मात्रै भइरहेछ क्या यहाँ। अब यो कारणले अब नत्र भने मैले पहिला नै भनेको छु, जब आफ्नो देशको नेता विदेश भ्रमण जान्छ भने हामी जम्मैले त्यसलाई चाहिँ भरथेक गर्ने, बौद्धिक पृष्ठपोषण गर्ने र त्यो भ्रमणलाई सफलीभूत बनाउने नागरिकको दायित्व कर्तव्य त्यो हुन्छ म भन्छु नि। अब हामी त्यो गर्न चाहन्छौँ तर विषयवस्तु छैन।
डाक्टर साहब, अब राजदूतको पनि के अर्थ, कुनै हैसियत औकात बिनाको स्थिति बनाइदिए नि त राजदूतको पदलाई पनि। अब ढोके ढोकेनीहरूलाई पुरस्कार दिने एउटा पुरस्कारको सामग्री जस्तो भयो नि त राजदूत, त्यस कारणले धेरै तल आएको हो भन्ने खालको कुरा प्रष्टै छ। तर अब त्यस्ताबाट के भूमिका हुन्छ र भन्ने कोणबाट हेर्ने हो भने यो स्वाभाविकै छ नि, होइन र?
होइन, त्यो समस्या होइन नि, समस्या
जस्तो ढोके ढोकेनीहरूबाट के चाहिँ उपलब्धि हुन्छ त कूटनीति वृत्तमा भन्ने कुरा के आशा गर्न सकिन्छ र भन्ने कुरा छ।
होइन, यो त गलत दृष्टिकोण भयो। त्यसो हो भने त हाम्रै अन्तर्वार्ता लिने दिनेबाट के हुन्छ त? यसबाट त काहीँ पनि पुगिँदैन नि। मुख्य कुरा चाहिँ के हो भने त्यो वस्तु के हो र त्यो वस्तुलाई कसरी व्यवस्थापन गर्ने, कसरी सम्प्रेषण गर्ने भन्ने हो नि त। यहाँ प्रश्न आइसक्यो, परराष्ट्र मन्त्री त्यहाँ गइन्, त्यसको के प्रो एन्ड कन्स हुन्छ भन्ने प्रश्न आयो। अब त्यो पहिलो प्रश्नलाई दोस्रो प्रश्नबाट लिपापोती गरिदिने भने त नबोले पनि भइहाल्यो, त्यहाँबाट समाधान हुँदैन। मुख्य कुरा विद्यमान स्थिति कस्तो छ र त्यो विद्यमानतालाई कस्तो दिशा दिनु उपयुक्त हुन्छ भन्ने हो। त्यसरी हेर्दाखेरि मात्रै हामीले प्रसङ्गवश राइट म्यान राइट प्लेस नभएपछि को यो अवस्था हो। तर हामीसँग चाहिँ पर्याप्त सामग्रीहरू भएन।
त्यो कायदा चाहिँ गलत भयो। हामी परराष्ट्र मन्त्रीको विदेश भ्रमणलाई उत्सुकतापूर्ण तरिकाले हेरिराखेका छौँ र त्यो भ्रमण सफलीभूत होस् भन्ने हाम्रो विषयवस्तु हुन्छ। तर त्यसलाई थप विस्तारण गर्नको लागि सामग्री खोइ त भनेको, सामग्रीको अभावमा जस्तो मैले अघिल्ला अन्तर्वार्ताहरू पनि भन्ने गरेका थिएँ, कतिपय सिमानाका कुराहरू होलान्, कतिपय नेपाली नागरिकहरूमाथि गएको वर्ष म कलकत्तामा पुगिरहेको थिएँ, कलकत्ताका बासिन्दाहरूले चाहिँ हामीलाई एउटा रासन कार्ड जस्तो यस्तो केहीसम्म पनि यहाँ उपलब्ध छैन, जीवन एकदम कष्टसाध्य छ, नेताहरू यहाँ आउँछन्, हाम्रा विषयवस्तुहरू समातिँदैन, त्यसमा पहल कदम लिइदिँदैनन्, केही पनि हुँदैन, अप्ठ्यारोमा छौँ भन्ने खालको कुरा त्यहाँका नेपालीहरूले गरे। त्यही कुरा मैले जस्ताको तस्तै यहाँ ल्याएर यसरी नै भन्ने। बाटामा एकजना महिलासँग भेट भयो, तपाईँलाई त म त एकदम इज्जत गर्थेँ, तपाईँ त यस्तो कुरा गर्दै हिँड्नु हुँदो रहेछ, तपाईँमा एकदम अनास्था आयो मलाई भनेर चाहिँ झम्टिन् यही दिल्ली बजारमा। म छक्क परेँ। नेपालीलाई रासन कार्ड दिनुहोस् त मैले भनेकै होइन, तर जो लोकल मान्छेहरू छन् उनीहरूको समस्या रासन कार्ड मात्रै हो भने एउटा रासन कार्ड दिए भयो नि त। अब त्यसमा केही व्यवधान छ भने यहाँबाट जो भ्रमण हुन्छ त्यो भ्रमणले चाहिँ त्यसलाई पनि एजेन्डामा राखेर हाम्रा नेपाली समुदायहरूको चाहिँ यो रहेछ, त्यसमा भारत सरकारले के गर्न सक्छ, कसो गर्न सक्छ, जीवन पद्धतिलाई अलिकति सुगम बनाउनेतर्फ केही सोच्न सकिन्छ भने सोचिदिए नेपालीहरू धन्य हुनेछन्। यति प्रश्न उठाइदिनु पर्नेमा उठेन, मैले भनेको कुरा यति मात्रै थिएँ। अब यो भ्रमणको कुरा गर्दाखेरि चाहिँ एजेन्डाहरू क्लियर हुनु पर्यो, के हो त, के को लागि। जस्तो अहिले यहाँ भयो भने त भारतको प्रधानमन्त्रीको भ्रमणको लागि यस्तै केही भन्ने कुरा भयो नि त, के हो त कुरा थाहा छैन नि त। अब अभ्यास हेर्ने भने यिनीहरू भ्रमणको लागि मात्रै मरिहत्ते गर्छन् र भ्रमण पनि कस्तो भने फर्स्ट भ्रमण कहाँ हुने भन्नेमा यिनीहरू लड्छन्। मेरो भनाइ चाहिँ के भने त्यो भ्रमणै किन, जस्तो अहिले चाहिँ राष्ट्रपतिको भ्रमणको कुरा आइरहेछ, 2.5 करोड उडाएर आए भन्ने भनाइ छ। अब राष्ट्रपतिले हेड अफ the नेसनले कहिलेकाहीँ भ्रमण गर्छ, आदान प्रदानहरू हुन्छन्, तर त्यसको अर्थ हुन्छ नि त। जस्तो माओको जीवनकालभरि जम्मा एकचोटि मात्रै सोभियत सङ्घको भ्रमण गए, त्यसपछि कुनै पनि भ्रमण गएनन् भन्ने छ। अरू नेताहरूको पनि भ्रमणमा त्यत्रो जोडबल हुँदैन थियो। देङ सियाओपिङले चाहिँ सिङ्गापुरको भ्रमण गरे, उनलाई चाहिँ सिङ्गापुरको विकासको मोडलले चाहिँ उनलाई तानेको थियो र उनी त्यो मोडल हेर्न चाहन्थे। अब मैले पनि व्यक्तिगत रूपमा कतिपय देशहरूको भ्रमण गरेको छु, त्यसबाट एउटा शिक्षा लिएको छु क्या मैले। जस्तो अहिले बालेनले जुन सडकमा जे जो गर्न खोजिरहेछ नि, त्यो चाहिँ त्यो उनको पढाइको नतिजा हो नि त। पढे लेखेको मान्छे चाहिँदो रहेछ भन्ने दृष्टान्त हो क्या त्यो। किनभने संसारभरि चाहिँ कालो पत्रमा चाहिँ पार्किङ गर्न पाइँदैन अरे क्या, नेपाल मात्रै हो कालो पत्र सडकमा पार्किङ गरेर कमाउने देश चाहिँ नेपाल मात्रै हो। अब उनले त पढाइ हुन्छ, त्यो त त्यो इन्जिनियरिङको त त्यो एजुकेसन हुन्छ नि त, सडक सिस्टम कसरी छन्, सडक सञ्जाल कसरी बन्छ, के कसरी बन्छ भन्ने कुरामा त उनको त त्यहाँ त इन्स्ट्रक्सन हुन्छ, सिलेबस हुन्छ नि त। त्यो अनुसार उनले के गर्यो भनेदेखि फुटपाथ ठुलो, सडक सानो, त्यो त एजुकेसन हो नि त, इन्जिनियरिङ एजुकेसन हो नि त्यो। म त लेमेन, मलाई थाहा छैन, मैले त इन्जिनियरिङ पढाएको छैन, मैले मेडिकल पनि पढाएको छैन, इकोनोमिक्स त पढाएको छैन मैले त खालि मूलत हिस्ट्री पढाएको छु, अलिकति पोलिटिकल साइन्स पढेको छु, इकोनोमिक पोलिटिकल अलिकति अलिअलि पढेको हुनाले म काम चलाउँछु। मेरो कुरा त यति नै हो। जस्तो मलाई अहिले नै अर्थमन्त्री बनाइदियो भने म के गर्न सक्छु त भन्छु नि, तर यहाँ त म जे भए पनि हुन्छ भन्ने छ, म जे भए पनि हुन्छ र। जस्तो अहिले परराष्ट्र मन्त्रीकै कुरा गर्दाखेरि उनको पढाइ चाहिँ साइकोलोजी भन्ने छ, उनी भएकी छिन् परराष्ट्र मन्त्री, पार लाग्छ त त्यहाँ। अब अहिलेकै अर्थमन्त्री 8 क्लासको पढाइ भन्ने छ, पार लाग्छ त त्यहाँ। अब हाम्रो भनाइ चाहिँ के छ भने ट्रेनिङ गर न, त्यसो भने तिमीहरूसँग त्यस्तो मेन पावर छैन भनेदेखि ट्रेनिङ गर। किन पनि म यो कुरा गरिरहेको छु भने योभन्दा पहिला एमाले चाहिँ भयङ्कर पढेको भन्थ्यो नि त युवराज कतिवटालाई अर्थमन्त्री बनाइदियो मोस्ट अनसक्सेसफुल भन्ने छ, फेरि पढाइले पनि हुँदो रहेछ, अहिलेको मोस्ट सक्सेसफुल भन्ने छ फेरि। भनेपछि त कन्ट्रास्ट आयो नि त। भनेपछि हाम्रो जस्तो मुलुकमा कस्ता विज्ञहरू चाहिँ प्रमोट गर्नु उपयुक्त हुन्छ भन्ने प्रश्न पनि तेर्सियो नि त यहाँ। जस्तो मैले चाहिँ एउटा टकमा बोलाएको थिएँ महेश आचार्यलाई, होइन, एकदमै ब्रिलियन्ट बुझाइ भएका मान्छे हुन् महेश आचार्य। महेश आचार्यलाई नै अर्थ राज्य मन्त्री गिरिजा बाबुले बनाए, गणेशमान सिंहलाई मन परेन। त्यसपछि प्लानिङको उपाध्यक्ष रामशरण महतलाई बनाए, गिरिजालाई मन परेन, त्यहाँ उनले आफ्नो मान्छे राख्नुपर्छ भन्ने गणेशमान सिंहको कुरा थियो। बाहुनवाद भयो भनेर बखडा झिके गणेशमानले। अनि त्यही बाहुनवाद, कथित बाहुनवादवाला एजेन्डा विस्तारित हुँदै हुँदै पछि त्यही एजेन्डालाई माओवादीले समातिदियो। अनि त्यो जातीय राज्यमा चाहिँ रूपान्तरित भयो, जातीय वितण्डाहरू चाहिँ मुलुकमा फैलिए, त्यो अव्यवस्थिततातिर चाहिँ त्यो गयो। के के भयो, के के भयो, जातीय असन्तुष्टि कायमै रह्यो, पहिचानका मुद्दा कायमै रहे। अब कहीँ कहीँ हिँडी नै रहेको छैन नि अहिले हाम्रो समाज कहीँ गइराखेकै छैन यो,
समाजलाई कता हिँडाउने भन्ने बारे त कसैले सोचेकै छैन, त्यो राजनीतिले त्यो सोचेकै छैन।
त्यो सोचेकै छैन यो, त्यो सोधै सोधेन,
को कतिखेर कसका कुर्सी भाँचेर आफू जाने भन्ने बाहेक अर्को कुरा छैन।
बास बास सोधै छैन। अब युनिभर्सिटीमा त्यही भयो, कुर्सीकै भाँच्ने कुरामा एउटा सोसियोलोजीको एउटा डिपार्टमेन्ट हेड बनाएको अरे, अब भागाभाग तिनटै विश्वविद्यालयका पदाधिकारीहरू शिक्षा मन्त्रालयमा गएर बसिरहेछन् अरे अहिले हाम्रो।
त्यो पनि छ। सँगसँगै अर्को धेरै खालका विषयहरू त्रिभुवन विश्वविद्यालयका व्यथितिसँग जोडिएर आइराखेका छन् र अहिले सम्पूर्ण विभागहरू लगभग बन्द हुने स्थितिमा छन्। त्यसरी ढल्दैछ युनिभर्सिटी भन्ने कुरा आइरहेछ। यो विश्वविद्यालयको यो हविगतको मुख्य कारण के हो र यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
होइन, त्यो कारण त अघि जुन अस्तव्यस्तता छ, कहाँ गइराखेका छौँ थाहा छैन भन्यौँ नि त हामीले, त्यसमा एउटा सानो अङ्ग त्यो पनि पऱ्यो नि त। जस्तो अहिले त्रिभुवन विश्वविद्यालय आज कि भोलि छ, सारा विभागहरूको बन्द स्थिति छ, कैयौँ कक्षा कोठाहरू खाली छन्। मैले पढाउँदादेखिकै कुरा हो यो। जस्तो मैले नै पनि 52 सालमा चाहिँ इतिहासमा पिएचडी गरेँ, विद्यार्थी जिरो भइसकेपछि सोसियोलोजीमा भर्ना भएको थिएँ म, एमएमा पिएचडी गरेको युनिभर्सिटीको रिडर, सोसियोलोजीको एमएको छात्र भएको थिएँ म। जिरो छ विद्यार्थी त्यहाँ, के गरेर म जस्तो मान्छेलाई दुईजना विद्यार्थी पढाएर के बस्ने भन्ने जस्तो लाग्यो। यसो हेरेँ सबभन्दा धेरै विद्यार्थी कहाँ छन् भन्दा सोसियोलोजी भन्थे। त्यसपछि म पनि सोसियोलोजी पढ्छु भनेर बरु राम्रैसँग पढाउनु त पढाउनै छ भने राम्रैसँग पढाउँ कि दुईजना विद्यार्थी पढाएर बस्नु भन्ने भयो। म सोसियोलोजीमा भर्ना भएँ। अब समय बित्दै गयो, अरू कुराहरू हुँदै गए। अब अहिले बहुविश्वविद्यालय अवधारणा यिनीहरूले ल्याएर हाल चाहिँ नेपालमा 17वटा विश्वविद्यालयहरू छन्, यो प्रतिष्ठान के के गरेर। अब तर यिनीहरूको विश्वविद्यालय खोल्ने होडबाजी चाहिँ अहिले पनि रोकिएको छैन। अब अहिले पछिल्लो चाहिँ योगमाया विश्वविद्यालय खोल्छु भनेर हिँडेका छन् यिनीहरू। एउटा साथी भेटेको थिएँ, मै भिसी हुँला जस्तो छ भन्दै थियो। अब यहाँ त्रिभुवन विश्वविद्यालय चाहिँ जुम्ला हुम्ला कहाँ कहाँका पाँचवटा, यो भोजपुर सोजपुर डोटी सोटीका पाँचवटा कलेजहरूमा विद्यार्थी जिरो भएको हुनाले ती कलेजहरू कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती विश्वविद्यालय छ भन्थे। हिजो सोसियोलोजीको लडाइँले गर्दा उनीहरूको जीव ज्यानको प्रश्न आयो भन्थे। अब खालि जागिर खुवाउने हिसाबले एउटा एमालेको, एउटा माओवादीको, एउटा काङ्ग्रेसको गरेर त्रिमूर्ति त्यहाँ लगेर उनले जोडेका हुन्छन्। अब एमालेलाई चाहियो रजिस्ट्रार, माओवादीले दियो रेक्टर, त्यो पनि ओरिजिनल एमाले परेन भन्ने गुनासो छ त्यहाँ अहिले आएर। ट्रु एमाले चाहियो क्या त्यहाँ, ट्रु माओवादी चाहियो, लडाकु माओवादी, जनयुद्ध लडेर आएको भए राम्रो। अब जनयुद्धको सञ्चालन गर्नु र विश्वविद्यालय चलाउनु एउटै हो। त्यस कारणले उपयुक्त व्यक्ति, जस्तो राजाले पनि आखिरी दरबारीहरूलाई नै त राजाले पनि अगाडि बढाउँथ्यो, तर त्यो गर्दा राजाले के गर्थ्यो भनेदेखि योग्यतालाई हेर्थ्यो उसले, विज्ञतालाई हेर्थ्यो उसले। कोही पनि मैले भनेको छु नि, राजाले बनाएको कुनै पनि राजदूत छी भन्ने खालको कमसेकम मैले देखाएको छैन। जस्तो योजनाविदको कुरा गऱ्यो भने पनि डाक्टर हर्क गुरुङ भने पनि, अब मोहनमान सैजू भने पनि, पृथ्वीराज लिगल भने पनि, अब यिनै भेखबहादुर थापा राजाले प्रमोसन गरेका मान्छे यिनीहरू नै त हुन् नि। भेखबहादुर थापा भने पनि, शैलेन्द्र कुमार उपाध्याय भने पनि, केशरबहादुर केसी भने पनि, यदुनाथ खनाल भने पनि, छी भन्ने त मान्छे छैन क्या त्यहाँ। उनीहरू दरबारिया त दरबारिया थिए त बाबा, भाटगिरी गरेर पट्याएर चाहिँ त्यो पद हत्याउँथे उनीहरू। कुरो त यही थियो, अहिले पनि त्यही नै कुरा छ। तर अहिलेको र उहिलेकोमा भेद के छ भने त्यति बेलाको मान्छेलाई चाहिँ छी भन्न सकिँदैन थियो क्या। अहिले चाहिँ आहा भन्ने एउटा पनि मलाई एउटा पनि हुन्छ जस्तो लाग्दैन। जस्तो अहिले क्याबिनेटमा हामीले हेऱ्यौँ भने यो चाहिँ मान्छे भन्ने कोही एकजना छ जस्तो मलाई लाग्दैन, इन्क्लुडिङ the PM. Marijman भनौँ न, एउटा स्वार्थ थियो मरिजमान भन्ने मान्छे, तर राजाले हराएको काम त ठिकसँग गर्थ्यो उसले। त्यस कारण अहिले मरिजमान राष्ट्रवादी, मरिजमान जस्तो नेता, उनको एउटा स्मृति ग्रन्थ निस्किँदैछ भन्ने हल्ला म बजारमा सुनिरहेको छु क्या। तर अहिलेको कोही पनि हामीले हेऱ्यो भनेदेखि राम्रा मान्छे जस्तो काङ्ग्रेस एमालेमा राम्रा मान्छे थिएनन् भन्ने कुरा होइन नि त। जस्तो अब अघि महेश आचार्यको कुरा गरेँ, त्यसपछि के भयो भने गणेशमान र गिरिजाहरूको लडाइँ भयो। त्यो लडाइँको कोपमा महेश आचार्य जस्तो मान्छेलाई उनीहरूले टाउकै उठाउँदैनन्। अब अहिले पनि हुँदाहुँदै अहिलेको परिवेश सबैलाई थाहा छ, अहिलेको परिवेश कसले ल्याएको ल भन्नु त, यो परिवेश कसले ल्याएको ल भन्नु त, पछिल्लो परिवेश सत्ताको जुन पछिल्लो परिवेश ल्याउने को अहिले ल भन्नु त, गगन थापा होइन कि को हो?
गगन थापा, विश्वप्रकाश, यही पङ्क्ति त हो नेपाली काङ्ग्रेसको, सुनिल शर्मा,
अनि हो, अनि भयो को त अनि अहिले? अनि ओ अनि ल अनि खोइ त उनीहरू कहाँ गए त अहिले? त्यसपछि यो कसले यो परिवर्तन ल्यायो, यो परिवर्तनलाई कहाँसम्म पुर्याउने हो, यो किन ल्याएको हो, कसैलाई केही थाहै छैन। अनि त्यस अन्तर्गत एउटा विश्वविद्यालय पर्छ, त्यसै अन्तर्गत एउटा परराष्ट्र मन्त्रीको भारत भ्रमण पर्छ। अब विश्वविद्यालय मैले के भनेको छु भने अहिले 17 विश्वविद्यालय तुरुन्त घटाएर 5मा ल्याइहाल्नुपर्छ, नत्र यो थाम्नै सकिँदैन क्या। दूतावासहरू 42 भन्दा बढी होलान्, त्यसलाई तुरुन्तै घटाएर 20मा ल्याइहाल्नुपर्छ। सङ्घीयतालाई तुरुन्तै स्थगन गरिदिइहालिदिनुपर्छ। त्यो गर्ने बित्तिकै 10 खरबको बजेट चाहिँ हाम्रो अतिरिक्त हुन्छ। अब अहिले आज हिजो पनि मलाई एउटाले फोन गरिरहेको थियो, 24 खरबको चाहिँ वैदेशिक ऋण छ। त्यो ऋणको प्राप्ति आम सर्वसाधारण र देशवासीको अंशमा परिरहेको छैन भने यिनीहरू, उनकै शब्द हो त्यो, यिनीहरू त्यो रकम चाहिँ केमा खर्च गर्दा रहेछन्? डाक्टर साहब यो पनि कुरा उठाइदिनु पऱ्यो भन्दै थियो। 24 खरब त ऋण लाग्छ, त्यो त ऋण त जम्मैलाई लाग्छ नि त। म माथि पनि त्यो बिचरा हुम्ला जुम्लाको नेपालीलाई थाहा पनि छैन कि ऊ माथि चाहिँ 80,000को ऋण छ भनेर।
त्यो बढ्दो क्रममा छ।
त्यो त बढी अब उसलाई थाहा पनि छैन, ऊ ऋणी भइसक्यो, अनि के बापत उसले त्यो ऋण बोक्नुपर्ने त फेरि? भनेपछि यता अब हेर सडकमा सडक हिँड्न सकिँदैन नि त। यिनीहरूका चाहिँ मन्त्री प्रधानमन्त्रीहरू हिँड्दाखेरिको सडक एकातिर अस्तव्यस्त सडकको स्थिति चाहिँ हामीले जुन यहाँ कहाँ एउटा दुर्घटना भयो हिजो गट्ठाघरमा जुन दुर्घटना देख त्यस्तो प्रकारको दुर्घटना छ। अब राज्य संयन्त्र चाहिँ कस्तो छ, त्यो दुर्घटना त्यो सवारीमा चढ्ने मान्छे मेल हो कि फिमेल हो पनि थाहा छैन उसलाई। मेरो एउटा साथी एउटा टोलेको दुर्घटना भयो यो भद्रकालीको अगाडिपट्टि, एउटा नाति चाहिँ हजुरबालाई लिएर कुलमानको बिजुलीको पैसा तिर्न गाह्रो छ, किनभने समयमा तिरेन भने फाइन लागिहाल्छ, कि साउ नै हुनु पर्यो सर्वसाधारणको त
छुट पाउनलाई त ठुलो साउ हुनु पर्यो।
ठुलो साउ हुनु पर्यो। गएछ बिचरा बिजुलीको पैसा तिरेछ, फर्केर आयो। अब त्यो नाति बेहोसी थियो कि बुढो मान्छे मूर्छित भयो थाहा छैन, घरमा पुग्दा मात्रै उसले थाहा पायो कि गाडीमा हजुरबा छैन पछाडि। के भयो भनेको त ऊ भद्रकालीको अगाडिपट्टि काचक कुचुक अघि त कसले काचक के भयो कसै थाहै भएन। अनि यस्तो भयो डाक्टर साहब भनेर रोइ कराइ गरे त्यहाँ। ए त्यसो भने ल त्यो सिंहदरबारमा सिसिटिभी हेर्नु पऱ्यो, कमसेकम सिंहदरबार अगाडिको कुरा सिंहदरबारमा त्यो सिसिटिभी त होला नि भन्ने कुरा गर्दाखेरि त होइन त्यहाँको सिसिटिभी त बिग्रेको छ अरे ल हेर। अब पछि जनार्दनलाई त्यही सिसिटिभी फुटेज काण्डमा चाहिँ खाउला जस्तो गरे। अब उनी अहिले अवसानको डिलमा छन्। यथार्थ के हो भने कुनै सिस्टमले काम गर्दैन नि त नेपालमा। जस्तो अब यहाँ ट्राफिक प्रहरीको हामी हेरौँ न त, प्रहरी उभिएर हात हल्लाएर ट्राफिक कन्ट्रोल गर्ने हो 21औं शताब्दीमा
हात हल्लाएर जाँड मापसे मुखैले सुँगेर सुँगेर चेक गर्नुपर्ने।
गरेर सुँगेर त्यो त्यस्तो हो 21औं। त्यो जम्मै यो ट्राफिक लाइट सिस्टम त जापानले उही बेला त्यति बेला एउटा हाम्रो लठुवा एउटा एसएसपीलाई त्यहाँ बिचरा जापानी एउटा पब्लिक थियो कि ऊ खोइ को नि को थियो को नि त्यो कन्ट्रोल गर्न उभिरहेको थियो सिंहदरबारमा, आएछ उताबाट त्यो एसएसपी भन्ने फेरि एउटा लुवाट त्यही पऱ्यो घानमा। अब एसएसपी उनीहरूले त पुलिसले त नियम मान्नु पर्दैन, ठुला मान्छेले त नियम मान्नु पर्दैन। हाम्रो देशमा बिग्रेको त त्यहाँबाट हो नि त, नियम मान्नुपर्ने त ठुला चाहिँ मान्छेले हो नि त। ठुला मान्छेले दृष्टान्तद्वारा जस्तो युएईको कतारको देखाइरहेको हुन्छ नि कहिलेकाहीँ सोसियल मिडियामा,
ट्राफिक नियमको सवालमा त अहिलेसम्म वामदेव भाइरलै छन्।
अन्त बिचरा वामदेव भाइरलै छन् अहिले पनि, गृहमन्त्री बिचबाट चाहिँ डिभाइडर काटिराखेका छन्। फलस्वरूप के भयो त भन्दा कोही पनि म यसो हेर्छु क्या सडकमा, पुतली सडकमा कहिलेकाहीँ हेर्छु, राम्री एउटी मेकअप गरे कि कपाल बनाए कि आधी रातो आधी सेतो बनाए कि लाली ओठ सारा पनि लगाए कि जुत्ता लगाए कि सुट लगाए कि हुन्छ एउटी युवती डिभाइडर क्रस गरिराखेकी हुन्छ बिच पुतली सडकबाट। तिग्रे केटाको त कुरै नगरौँ, ऊ त दादा, ऊ त कुनै नियमै मान्दैन उसले त सकिगयो। भनेपछि कोही केही नमान्ने भयो क्या हाम्रो देशमा। त्यसो भने त जेब्रा क्रस किन बनाउने, सवारी नियम किन गर्ने, लाइसेन्स किन लिने? अहिले 4000 भन्दा बढी चाहिँ नक्कली लाइसेन्सहरूको चाहिँ छानबिन कुनै कति सय 400 कर्मचारी चाहिँ दायरामा आउने भए भन्ने छ। अब बालुवाटारको अपराधीलाई मन्त्री बनाउने, न्यायाधीश बनाउने, अनि नक्कली लाइसेन्स दिने कर्मचारी एउटी केटीले कता हो बालेन शाहको गीत गाई अरे, त्यसलाई चाहिँ जागिरबाट निकाल्छु भनेर औँला यसो गर्दै थियो। त्यो केटी चाहिँ के भन्दै थिए, बरु म जागिर छोडिदिन्छु बालेन शाह छोड्दिनँ। ब्रान्ड भन्ने त यस्तो पो हुन्छ त। अब पहिल्यै जाने भन्न थालिसके बालेन शाहसँग, रिस गरेर हुँदैन नि।
अझ ऱ्याप पुतिनी चर्चामा छ अहिले।
अब त्यो भएको हुनाले तुरुन्त एउटा हावाको रुख के छ भन्ने कुरा बुझिहाल्नुपर्छ क्या हामीले। हावाको रुख बुझिएन भने फसिन्छ। अहिले हाम्रा नेताहरू अहिले बङ्गलादेश कि बङ्गलादेश भन्छन्, उनीहरूको भनाइ के भने तिमीहरूको व्यवस्था जस्तो भनौँ न ओली आए, एक त आएको कायदै मान्छेलाई मन परिरहेको थिएन, किनभने त्यहाँ आएर गएर हाबी भइराखेको थियो, पल्टुबाजी प्रचण्डले प्रशस्त खेलिरहेको थिए। प्रचण्ड एउटा घृणित पात्रको रूपमा भएको हुनाले मरोस् प्रचण्ड भन्दा त भनेर नि मान्छेले सही दिएका हुन्। तर इतिहासबाट त सिक्नुपर्छ नि त। अब ओली सिक्नेपट्टि छैनन्, त्यहीँबाट चाहिँ औँला उठाए बिजुलीको मूल्य चाहिँ तिर्नु पर्दैन। जब एउटा बिजुलीको एमडीसँग लडाइँ गर्दै हिँड्ने हो प्रधानमन्त्रीले, त्यो त नियमअनुसार के हुन्छ म बुझौँला पो भन्ने हो र।
त्यहाँ गिजोलिना आइपुगे फेरि रमेश खरेल अहिले।
अब रमेश खरेल त हामीले सुरुदेखि भनेको उनको कायदा कानुन ठिक थिएन होइन। अब मलाई नै त्यही टिभी श्रृङ्खलामा त्यो टिभीले नै मलाई भनेको त्यो हो, त्यो रमेशवाला प्रोग्राम चलाउनु भनेको थियो मलाई। त्यो सम्भव छैन, किनभने यो टोटल समाजै भ्रष्ट हो, भ्रष्टाचार हाम्रो समाजको एजेन्डै हुन सक्दैन भनेर मैले त्यो टिभी नै छोडेर हिँडेको थिएँ। यही होला भन्ने चाहिँ खतरा मलाई थियो रमेशमाथि, त्यही भइगयो। रमेश त एउटा स्थापित पात्रको रूपमा आइसकेका थिए नि त, तर उनले आफूलाई दुरुपयोग गरेर कहिले टिभीमा लगेर दुरुपयोग गरे, कहिले रासोपामा पसेर, कहिले त्यहाँबाट निस्किएर, कहिले चुनाव लडेर, कहिले चुनाव हारेर। हेर त एउटा मान्छे एक वर्षको अन्तरालमा यति बढी विवादमा आउनु भनेको त्यो मान्छेको अवसान हुन्छ भन्ने कुराको सुनिश्चितता होइन। अन्त रमेश खरेलमा त मान्छेले ध्यान दिन थालिसकेका थिए। यो समाजको चाहिँ समस्या के छ भने कसैलाई पनि उभिन नदिने, कसैलाई पनि खुट्टो टेक्न नदिने। रमेशको अवसानमा मलाई सन्तुष्टि भएको छैन के, तर उनले त बाटो त बिराइरहेका छन् नि त। महिनै पछि दल बदल्ने। अब कुलमान अहिलेको त एउटा सुपात्र भन्ने छ नि त, कुलमानको अन्तर्य के छ भन्ने कुरा त दुर्गा प्रसादले मात्रै थाहा छ, तर समाजलाई त उनी त अँध्यारोको उज्यालो हुन् भन्ने छ, कुल सेटिङ मुक्त, लोड सेडिङ मुक्त गराएको भन्ने छ। अब यो त वास्तवमा जनार्दनको माओवादीको पोलिसी थियो नि त। यो त अघि मरिचमानको हामीले कुरा गऱ्यौँ नि, त्यो पोलिसी त राजाको थियो नि त, तर त्यसलाई चाहिँ निष्ठाका साथ एक्सनमा लगेको हुनाले मान्छेले राजाको नाम लिन्छन् नि, ए मरिचमानको नाम लिन्छन् नि। त्यो मरिचमानले गरे हो र त्यो। एकचोटि चाहिँ टङ्क प्रसादको कुरा आइरहेको थियो के, टङ्क प्रसाद भयङ्कर भन्ने कुरा गरे। यो टङ्क प्रसाद प्रतिष्ठान भन्ने चाहिँ यिनीहरूको एउटा होइन है, त्यो टङ्क प्रसाद त भन्ने मैले पनि एउटा प्रोजेक्ट गरेँ टङ्क प्रसादको। गरेपछि त कुनै पनि मान्छे भगवान् हुँदैन भन्ने मेरो मान्यता हुन्छ। राम्रा कुरा हुन्छन्, नराम्रा कुरा हुन्छन्। राम्रा कुरा धेरै भयो भने त्यो मान्छे राम्रोमा गनिनुपर्छ, नराम्रा धेरै भयो भने त्यो सिद्धिन्छ भन्ने मेरो चिन्तन अनुसार टङ्क प्रसादका पनि केही कुरा राम्रा थिए, केही कुरा कमजोर पनि थिए भन्ने लाइटमा कुरा गरेको होइन। टङ्क प्रसाद भगवान् थियो यस्तो खालको लेख भन्न थाले, त्यस्तो हुँदैन भने मैले। टङ्क प्रसाद भनेको राजाले अवलम्बन गरेका नीति सिद्धान्तहरूलाई कार्यान्वयन गर्ने एउटा राम्रो इन्स्ट्रुमेन्ट मात्रै हो, खास मान्छे होइन। मैले यो कुरा भन्ने ए झन्डै कुटे उनीहरूले मलाई। सत्य त यही हो नि। जुन टङ्क प्रसादका पालामा मिसन भिजन आएका थिए त्यो त राजा महेन्द्रको मिसन भिजन थियो नि त। त्यो समयले पनि त्यो कुरा देखायो। पछि मरिचमानले जे गरे त्यो पनि मरिचमानको मिसन भिजन थिएन नि, त्यो त राजा वीरेन्द्रको मिसन भिजन थियो। तर त मूल्याङ्कनको जुन यो एउटा परिपाटी छ, यो परिपाटी हामी कहाँ हुँदै भएन के। जे गरे पनि हुन्छ भन्ने भयो, जे भने पनि हुन्छ भन्ने भयो, त्यस्तो कहाँ हुन्छ र? अघि पनि हामीले भन्यौँ फलस्वरूप हाम्रो गन्तव्यमा छैनौँ। जस्तो मैले भन्छु नि यो सगरमाथा आरोहण, आरोहणका सन्दर्भमा नियम के हुन्छ अरे भनेदेखि आरोहणभन्दा अवरोहण चाहिँ खतरा हुन्छ अरे क्या, त्यो हो भन्ने पनि लाग्छ। अब सगरमाथा बुद्धि पुर्यायो भनेदेखि त सम्भव रहेछ भन्ने कुरा त दुइटै खुट्टा नभएको मित्र एकजनाले पनि चढेर देखाइदिएको छ त, त्यहाँ चढ्न सकिँदो रहेछ नि त। बलवानै हुनुपर्छ भन्ने रहेनछ, इच्छा शक्ति भए त एउटाले भनेको थियो, एउटा ब्राह्मण कुलको मान्छे चाहिँ सगरमाथा चढ्न हिँड्यो, यो त शेर्पाले चढ्ने भयो र बाहुनले पनि सगरमाथा चढ्छ भन्थ्यो अर्काले, यस्तै नै हुने यहाँका मान्छे त, जे मन लाग्यो त्यो भन्दा हुन्छ भन्ने चल्छ। त्यसले के भन्यो भनेदेखि सगरमाथा जातले चढ्ने होइन, सगरमाथा त साहसले चढ्ने हो भन्थ्यो। त्यो बाहुनको दुर्भाग्य चढ्न चाहिँ सकेन त्यो। तर वास्तवमा जातले सगरमाथा चढ्ने होइन। जातको कुरा के भने एक्लामेटाइजेसन भन्ने हुँदो रहेछ क्या, त्यहाँ एक्लामेटाइज हुनुपर्दो रहेछ, वातानुकूलित को असर चाहिँ अब जस्तो सोलुखुम्बुमै जन्मिएको मान्छेलाई जति सजिलो हुन्छ सगरमाथा चढ्न, वीरगन्जमा जन्मेको मान्छेलाई त त्यति सहज त हुँदैन नि त। हाम्रो शैलेन्द्र बाबु थिए, 80 वर्षको उमेरमा चाहिँ सगरमाथा चढ्छु भन्न थाले। मैले शैलेन्द्र बाबु यो राम्रो हुँदैन होला, सम्भव छैन होला भन्न भन्न खोजेको थिएँ, भनिहाल्ने स्थिति पनि त्यहाँ मेरो थिएन, प्रतिकूलताहरू थिए। बिचरा सगरमाथा गए, फर्केरै आएनन्। मुजफ्फरपुरमा जन्मेको मान्छेलाई सगरमाथामा सहज त थिएन नि त, उनी चाहिँ उक्लिँदा उक्लिँदै बिलाए, कथा अन्त्य भयो। तर पासाङ लामु चाहिँ उक्लिन् तर ओर्लिन सकिनन्। त्यसकारण मैले के भनेको भने सगरमाथा आरोहणभन्दा अवरोहण गाह्रो छ। प्रधानमन्त्री त गणित मिलाएपछि जो पनि हुन्छ नि त, तर प्रधानमन्त्रीको रूपमा त्यो पद चलाउन त जो कोहीलाई सहज र सम्भव हुँदैन नि त। अहिलेसम्मको इतिहास हेर्दाखेरि मैले ठुल्ठुला ब्युरोक्रेटहरूसँग म अन्तर्क्रिया गर्छु, कसलाई सम्झिनुहुन्छ तपाईँहरूभन्दा धेरै जसो मान्छेले सूर्यबहादुर थापा नै भन्छन्। सूर्यबहादुर भनेको त एउटा लक्षित टाइपको भारदार न हो, तर उनको प्रशासनिक स्किल अरूको भन्दा राम्रो थियो। त्यसकारण पाउनु सामान्य हो, तर त्यसलाई मेन्टेन गर्न चाहिँ असामान्य हुन्छ। जोसुकैले त्यसलाई मेन्टेन गर्न सक्दैन। प्रचण्डले पनि यत्रो जनयुद्ध गरे नि त, मामुली कुरा थिएन नि त। त्यसपछि त्यही एउटा प्रधानमन्त्री पदलाई लिएर न यो त्यो एउटा प्रधानमन्त्री पदलाई हेर्ने दृष्टिकोण पनि यिनीहरूसँग सही रहेनछ भने समाजलाई हेर्ने दृष्टिकोण यिनीहरूसँग हुन्छ? समाज के हो, त्यसका विविधताहरू के हुन्, त्यसको समस्या के हो, त्यसका चुनौती के छन्, त्यसलाई कसरी चाहिँ गन्तव्यमा पुर्याउन सकिन्छ, त्यो थाहा छ त यिनीहरूलाई? एउटा पदलाई हेर्ने दृष्टिकोण, बुहारीलाई कहाँ राख्ने, छोरीलाई कहाँ राख्ने, स्वास्नीलाई कहाँ राख्ने भन्ने, स्वास्नीलाई राष्ट्रपति बनाउनु हुन्छ कि हुँदैन भनेर त थाहा रहन्छ यिनीहरूलाई। अब मान्छेले मुख छोड्यो नि अहिले, ए कसैका स्वास्नीले चलाएको देश मान्नुपर्छ भने हामीलाई के छ भन्न थाले सडकमा मान्छेहरू। कायदा कानुनबाट चलाउनु पऱ्यो नि त। उनीहरूले पनि चाहिँ पदमा जाने भने वरियताबाट आउनु पऱ्यो नि, नत्र भने सबैका परिवार हुन्छन्, हाम्रा पनि परिवार छन्। पारिवारिक सदस्यले केही पनि नपाउने हो भनेदेखि त त्यसो भने त उनीहरूको योगदानको मूल्याङ्कन कहिले हुने त? तर प्रक्रियाबाट आउनु पऱ्यो नि त। तर अब यहाँ छोरीलाई मेयर, बुहारीलाई मन्त्री, स्वास्नीलाई राष्ट्रपति, परराष्ट्र मन्त्री भागभन्डा गरिसकेपछि बच्यो भने मात्रै अरूलाई त कृषि मन्त्री हुन्छस्, त खानेपानी मन्त्री हुन्छस् भन्यो तल लडाकु लडेर आएको कार्यकर्तालाई चाहिँ। अनि स्वास्नीलाई परराष्ट्र मन्त्री, अर्को स्वास्नीलाई राष्ट्रपति, अर्को भतिजलाई फलानु मन्त्री। अनि त्यो मान्छेले मान्छ? ए मान्छ, भाइलाई राष्ट्रिय मान्छ मान्छेले?
भाइलाई राष्ट्रिय सभा, बुहारीलाई खानेपानी।
अनि यही कुरा बङ्गलादेशमा भएको हो नि त। हसिनाका कता हो कता, हसिनाले त जति जति गरिन् त्यहाँ न भूतो न भविष्यति, तर पनि मान्छेले सहेन, किनभने उनको विधि। मलाई शङ्का त लागेको थियो, त्यो बोल्नै म छोडेको थिएँ, जुन कुरा म बोलिरहन्थेँ। अब यो राजदूत नियुक्ति सम्बन्धमा नै थियो। मैले एकचोटि बङ्गलादेशी एम्बेसडरसँग एउटा काम पऱ्यो मेरो यहाँ, म त्यति बेला नेपाल इतिहास सङ्घको अध्यक्ष थिएँ, भेट्न गएँ बङ्गलादेशको यहाँ राजदूतावास रहेछ महाराजगञ्जमा। एकजना मेलले एकजना फिमेललाई चाहिँ समातेर, हातमा समातेर लिएर आयो। अब मुसलमानको त महिला पुरुष भन्ने त जोडिने भन्ने कुरा त अलिकति टाढै हो भन्ने मेरो बुझाइ थियो। अब राजदूतलाई एउटा मान्छेले समातेर लिएर आएछ, के अचम्म यस्तो भयो भने मैले हस्बेन्ड होला भन्ठाने, बसाएर ऊ अलग्ग बस्यो, हस्बेन्ड पनि होइन भन्ने भयो, सहायक हो कि भन्ने पनि लाग्यो। भर त कुरा के रहेछ भने ती जो महिला राजदूत थिइन् उनी त दृष्टिविहीन रहेछन्। म चाहिँ राइट म्यान राइट प्लेसको कुरा गरिरहेको थिएँ, यो पनि बेकारको कुरा रहेछ जस्तो लाग्यो मलाई। अब अहिले आएर के देखियो भनेदेखि त्यहाँ पनि यस्ता खालका प्रवृत्तिहरू हाबी थिए। त्यसपछि सफोकेसन बढ्दै गयो बङ्गलादेशी सोसाइटीमा। त्यसपछि के भयो हामी देखिरहेछौँ, उनको एक्सन हेर्दाखेरि ग्रोथ रेट यति राम्रो अरे कि बङ्गलादेशमा चाइनाभन्दा पनि राम्रो 9% इकोनोमिक ग्रोथ भएको रहेछ बङ्गलादेशमा। त्यो जुन पद्मा भन्ने ब्रिज, जुन 7.9 किलोमिटरको पद्मा ब्रिज बनाइन् उनले, त्यो ब्रिज पछि त बङ्गलादेशको जिडिपीमै 1% एड भयो अरे। त्यो चाहिँ एडिबीले असहयोग गर्न खोजेको रहेछ, किनभने एउटा गरिब माग्ने देशले यत्रो ठुलो योजना सफल पार्यो भने त्यो त मालिक राष्ट्रका लागि त उपयुक्त भएन नि। ऊ त भिसा त कसलाई दिने कसलाई नदिने भनेर बाँडेर हिँड्ने मुलुक भनेपछि त्यस्तो मुलुकलाई एउटा माग्ने देशले 7.9 किलोमिटरको सागरमा चाहिँ ब्रिज बनाइदियो भने त त्यो त एउटा नकारात्मक दृष्टिकोण एक्जाम्पल हुने भयो उनीहरूको नजरमा।
उनले पनि ठिक छ तिमी एडिबी दिँदैनौ भने नदेऊ, म आफ्नै प्रकारले बनाउँछु भन्ने हिम्मतले बनाएर देखाइदिन्छन्। त्यहाँबाट लडाइँ सुरु भएको रहेछ त्यहाँ। त्यसपछि उनीहरूले युनुसलाई निर्माण गरे, सारा कुरा भयो, देखिरहेछौँ हामी के भयो। सँगसँगै उनको जुन शासकीय शैली थियो त्यो शासकीय शैलीमा पनि कतिपय खराबीहरू थिए, त्यसलाई नै टेकेर अब 300 भन्दा बढी मान्छेलाई चाहिँ उनीहरूले शहादत गराए। अब भरे त के रहेछ भनेदेखि बङ्गलादेशको स्वतन्त्रता सङ्ग्राममा सबैभन्दा बढी चाहिँ योगदान गरेको त्यो मन्दिरले रहेछ। अहिले सबैभन्दा बढी कोपमा चाहिँ त्यही मन्दिर पर्यो, सबैभन्दा बढी कन्ट्रिब्युसन गर्ने मन्दिर रहेछ फेरि त्यो। 600 जना मान्छेलाई चाहिँ 6 महिना चाहिँ निःशुल्क खुवाएको रहेछ त्यो मन्दिरले। त्यसरी हेरिरहेको हुन्छ क्या शत्रुले, त्यस्तो ठाउँ रहेछ त्यो। नत्र मन्दिर किन हान्नु पर्थ्यो बेकारमा। त्यसपछि उनीहरूले चाहिँ बङ्गलादेशको चाहिँ राष्ट्रपिताको चाहिँ शालिगमाथि प्रहार गरे, शेख मुजिबर रहमान। अघि पनि मैले भने हसिनाले गल्ती गरेको होला, अनि फादर अफ the नेसनलाई किन प्रहार गर्नु पर्यो त भनेपछि त्यहाँ घुसपेट रहेछ भन्ने कुरा देखियो। तर यसको आधार चाहिँ कसले निर्माण गरिदियो त भन्दा हसिनाको शासकीय शैली पनि गलत थियो, त्यही चिज यहाँ भइरहेछ। अब यी नेताहरूले लोकतन्त्र ल्याएका हुन्, लडेका हुन्, प्रचण्डको माओवादीको पनि अघि कुरा गरियो, जनयुद्ध पनि लडेका हुन्, सारा कुरा गरेका हुन् नि। तर त्यो किन गरेका रहेछन् त भन्दा खानको लागि भन्ने अहिले व्यवहारले देखायो। छोरीलाई, बुहारीलाई, स्वास्नीलाई, ए बाबा नेताले पनि त्यस्तो अन्याय गर्ने हो? नेताले त इमान्दार निष्ठावान कार्यकर्ता हेरिकन ल बाबु तिम्रो पालो, यसपछि तिम्रो पालो, पदको अहिले अब जनार्दन हो भने नि म कहिले माओवादी हुने कमरेड भनेछन् जनार्दनले। अब यहाँ कार्तिकेयहरू माओवादीमा पसेर माओवादी हुन खोजिरहेछन् हरामीहरू। उहाँ माओवादी लडिरहेको माओवादी म कहिले माओवादी हुने कमरेड भनेर सोधिरहेछ। भनेपछि बाहिर गएका बाहिरियाहरू पनि माओवादी हुन सक्ने सम्भावना हुन्छ, तर उनीहरूले राष्ट्रिय सभामा पनि कार्तिकेयहरूले लगेर भरिदिए। अनि जे गरे नि हुँदो रहेछ भन्ने भयो क्या, जे गरे नि हुन्छ, जे मन लाग्यो त्यो बोलेर हुन्छ, जसलाई पायो त्यसलाई जे पायो त्यो बनाइदिए हुन्छ, दलाललाई राजदूत बनाइदिए हुन्छ, जहिले पायो त्यसले ऊ अहिले मान्छे भनिरहेछन् नि। अब कुलमानको बिचरा आउने साउनसम्म अरे क्या उनको पदावधि। अब यहाँ एक हप्ता पनि पर्खिँदैनन् यिनीहरू, अहिलेको अहिले छोडिहाल्नुपर्छ क्या। युनिभर्सिटीको दृष्टान्त त्यही हो नि त। त यो शासकीय शैलीले गर्दाखेरि अस्वाभाविक स्थिति उत्पन्न भएको छ, यो गलत छ। नेताहरूले यसलाई समयमै सुधारेनन् भने परिणाम जे पनि हुनसक्छ। अब अहिले कराइरहेछन् सडक सडकभरि मान्छेहरू। त यो कारणले यो स्थिति आएको। कहिले पनि परिणाममा हामीले झगडा गर्नु हुँदैन, कारण हेर्नुपर्छ। हाम्रो चाहिँ के छ, परिणाम मात्रै हेर्ने, कारणमा हामी नजाने। कुनै ऱ्यापै गीत गायो, एउटा ऱ्याप गायो, एउटा बालेन शाहको एउटा नाम लियो भन्दैमा उत्तेजित हुनुपर्ने के कुरा छ? के कुरै छैन नि, उसलाई मन पर्यो लियो।
चन्द्रावती वाग्लेलाई गीत गाएकै ठाउँमा जागिरबाट अदल बदल गरेर सरुवा दिने, दुःख दिने यस्तो खालको गतिविधि भइरहेछ पोखरामा।
यो जति यिनीहरूले गर्छन् त्यति उनीहरूको लोकप्रियता बढ्छ क्या। जस्तो हर्क साम्पाङले भनेकै थियो नि धरानमा, म त 4 वर्ष निर्वाचित भएर आएको हुँ, मलाई त प्रधानमन्त्रीले अहिलेलाई त चाहिँ सहानुभूति गर्नुपर्छ, किनभने धरानका जनताको यसमा अभिमत छ भने त्यो त सही कुरा हो नि त। होइन भने त हर्क साम्पाङ को हुन् जसलाई थाहा छ नि, तर निर्वाचित भएर गइसकेपछि त मेयर हुन्। खालि हाम्रो भनाइ के भने तिमी मेयर हो, साझा हो, अब दाहिने देब्रे कुरा गर्न पाउँदैनौ है, हाम्रो भनाइ यति मात्रै हो, त्यसमा उनको हाम्रो कुरा मिलेन सक्यो, त्यो परिणाम उनले नै भोग्छन्, कथाको अन्त्य हुन्छ। तर त्यो पद त अहिले त नेपाल धरानका जनतालाई प्रतिनिधित्व गर्छन् नि त उनले। अब बालेन यहाँ, अब बालेनले जे गरिराखेका थिए त्यो काठमाडौँका जनताको हित विपरीत थिएन त्यो कुरा। एकमुठी मान्छेको स्वार्थलाई त्यसले असर गर्यो भन्ने बहानामा उनीहरूले चाहिँ बालेन शाहलाई चाहिँ तारो बनाए। जति बालेन शाहलाई तारा बनाउँछन् त्यति बालेन शाहलाई नाफा हुन्छ गाइरहन्छ।
त्यति जनताले गीत गाइरहन्छन्।
यो कारण त यो हो नि त। त्यसकारण उनीहरू परिणाम मात्रै जान्छन्, कारणमा जाँदैनन्। ठिक छ, अब प्रचण्डले त भने नि यो त हिलोमा फुलेको फुल हो भनिदियो नि, सकियो नि त भाइ, गुणगान गाइयो नि त यहीँ। अब केपी ओलीले त्यो लाइन ऊ अब यहाँ बिजुलीवालाको चाहिँ महसुल मिना गरिदिनुपर्छ अरे, तर चाहिँ धरारामा चाहिँ शुल्क तिर्नुपर्छ अरे, 4 रुपियाँ चाहिँ तिर्नुपर्छ जो आम जनतासँग जोडिन्छ, 4 अरब चाहिँ चिन्नु पर्दैन जो चाहिँ एकमुठी साउसँग चाहिँ जोडिन्छ। अनि यसबाट केपी ओलीको प्रसिद्धि बढ्छ त। अनि मैले यो भने मलाई नै तारो बनाउँछन्, यो केपी ओलीको हित विपरीत हो र, यो त केपी ओलीको पक्षमा हो भाइ, तिमी यसो नगर भनेको न हो। ठुलो मासलाई चिड्याएर एकमुठी मान्छे बोकेर नहिँड, उनीहरू भए दलाल पुँजीवादीहरू फलानु भन्थे होला, त्यो म भन्दिनँ। त्यो दलाल के जाति भन्ने म बुझ्दै बुझ्दिनँ। मुख्य कुरा के भने ठुलो मासलाई चिड्याएर सानो पङ्क्तिलाई चाहिँ पोस्ने काम यो गरियो भने ठुलो पङ्क्ति रिसाउँछ। श्रीलङ्कामा हेरौँ न ल, बङ्गलादेशको कुरा पनि त्यही हो। दुवै देशमा चाहिँ दुई तिहाईबाट निर्वाचित भएर आएको नेतृत्व के भयो त? त्यो हुँदो रहेछ नि त, निर्वाचित भएर आए पनि पार लाग्दो रहेछ नि त। अब उनीहरू पनि अहिले हाम्रो दुई तिहाई छ भन्छन् भन्नलाई, दुई तिहाई त छ, तर त्यो त एउटा प्राविधिक दुई तिहाई नै हो, त्यहाँ लेजिटिमेसी पनि छैन। किनभने एक अर्कालाई निषेध गरेको गणित हो त्यो। काङ्ग्रेसले एमालेलाई निषेध गरेको र एमाले काङ्ग्रेसलाई निषेध गरेको अभिमत होइन त्यो। भने त्यो त नमिल्ने केमिस्ट्रीलाई एक ठाउँमा हालेको कुरा हो। नमिल्ने केमिस्ट्री किडनीमा पनि त्यो बडीले त्यो फरेन बडीलाई एक्सेप्ट गर्छै गर्दैन त्यो हेरिन्छ अरे। अनि परिवारबाट फलानुबाट भन्छन् नि, कारण त्यो किन त्यो फरेन बडी मान्दैन अरे क्या उसले, बाहिरको आयो मलाई भन्छ अरे, एक्सेप्टै गर्दैन अरे उसले। अनि परिवारभित्रबाट हाल्ने भन्छन् नि, कारण चाहिँ त्यो हो। अब सबैलाई थाहा छ त, एमाले विरुद्ध काङ्ग्रेस माओवादी थिए, काङ्ग्रेस विरुद्ध एमाले थियो। त्योभन्दा दाहिने देब्रे गर्ने हो भनेदेखि फेरि जनतामा गएर मात्रै सम्मति लिएर आउनुपर्छ। त्यो हो नि त डेमोक्रेसी भनेको। उनीहरू संविधान संशोधन गर्ने भन्छन्। संविधान संशोधन आजको एजेन्डा, किन संविधान संशोधन गर्नु पर्यो? यो त सहमतिको दस्तावेज हो, बिना सहमति यो संविधान छुनै पाइँदैन। यो संविधान चाहिँ छुने हो भनेदेखि अरूले पनि आफ्ना कुरा राख्छन्। मलाई हिन्दू राज्य चाहिन्छ भन्छन्, मलाई आत्मनिर्णय चाहिन्छ भन्छन्, मलाई पहिचान चाहिन्छ भन्छन् र त्यो भन्न पाइन्छ। संविधान त त्यो भन्न पाइँदैन नि, किनभने संविधान सभाबाट निर्मित संविधान हो यो, सबैभन्दा सुप्रिम पावर हो नि संविधान सभा भनेको। र हामी धर्मनिरपेक्षमा छौँ, हामी भौगोलिक आधारमा नामाकरण, सङ्घीय व्यवस्था इत्यादिमा छौँ हामी। यो छुनै पाइँदैन, यो छुने बित्तिकै पहिरो जाने स्थिति त्यहाँ हुन्छ। अनि यो नेतृत्वलाई यो कुरा थाहा छैन अनि संविधान संशोधन एजेन्डा हुनसक्छ? हो, संविधान संशोधन गर्ने हो भनेदेखि तल जानुपर्छ। हामी संविधान संशोधनको पक्षमा छौँ, यो कुरा प्रतिकूल जस्तो हामीलाई लाग्छ र हामी यसरी संशोधन गर्न चाहन्छौँ भन्ने निर्वाचन घोषणापत्र लिएर तल जानुपर्छ। अनि संविधान संशोधनको पक्षधरले बहुमत पायो भने उसले संशोधनको एजेन्डा माथि लैजान्छ, पाएन भनेदेखि कथाको अन्त्य हुन्छ। अनि अहिले संविधान संशोधन कुन एजेन्डा अन्तर्गत संविधान संशोधन गर्ने, कसले स्वीकृति दिएको छ त्यसमा? त्यो जनताको सपोर्ट छ त्यसमा, दलीय सहमति छ त्यसमा, दुई दलले सहमति गरेर संविधान संशोधन गर्छु गर्दिनँ भन्न पाइन्छ? यो एकदम अवैधानिक कुरा हो, यस्तो गर्न पाइँदैन। हो, यहाँबाट चाहिँ जस्तो अहिले मान्छेले त्यसो भने हाम्रो पहिचान किन, जस्तो एक थरीले हामीलाई आत्मनिर्णय चाहियो भन्छन्, अनि जस्तो कुनै अर्कोले हाम्रो पनि एजेन्डा त्यहाँ हाल्नुपर्छ भन्ला, ल बहुमतको आधारमा पेल्लान्, अनि त्यो एक्सेप्टेबल हुन्छ त भोलि? अनि त्यहाँबाट हो नि त बङ्गलादेश हुने त, विद्रोह आउने त त्यहाँबाट हो नि त। यो काम गर्नु हुँदैन, वैधानिक तरिकाले जानुपर्छ, जनतालाई सँगसँगै लिएर जानुपर्छ र जनताको सुख दुःखमा सँगसँगै भइयो भने मात्रै जनता सहभागी हुन्छ, होइन भने जनता टाढिन्छन्। ठिक छ, प्राविधिक रूपमा उनीहरूले जित्लान्, तर त्यो चिरस्थायी हुँदैन। माओवादीकै भनौँ न, पहिलो संविधान सभामा कत्रो थियो भनौँ त ल, जम्मै दल एकातिर लाग्दाखेरि पनि माओवादीको चाहिँ बढी थियो। जम्मै दल गरेर 100 पनि हुँदैन थियो। काङ्ग्रेसको 37 थियो, माओवादीको 35 थियो, मधेसवादीको 28 थियो, अरूको 10 थियो भने पनि 120 पुग्दैन थियो प्रत्यक्षतर्फ। माओवादी एक्लैको 120 थियो। तर त्यो समानुपातिक भन्ने टिके सिस्टम भएको हुनाले उनीहरूले सबै आफ्ना छोरी बुहारी स्वास्नी लगेर त्यहाँ थुपारेर अलिकति सङ्ख्या देखाए। यति हो कुरा त। समानुपातिक भनेको परिवारलाई हुल्नको लागि हो त भने। त्यसकारण मान्छेले के भन्यो भने यो समानुपातिक भनेको त यो त समानुपातकी पो रहेछ त भनेर मान्छेले त्यसलाई इग्नोर गरिदिए। त्यसपछि महिला अन्य सहभागिताको नाममा जुन किसिमको सेम्पेथी ती समुदायले पाएका थिए उनीहरूले त्यहाँ मतै हाल्न छोडिहाले। पहिलो संविधान सभामा 33% चाहिँ संविधान सभामा महिलाको सहभागिता थियो, दोस्रोमा घटेर 29मा आयो। माओवादीको कुरा पनि त्यही भयो, 120मा जितेर आएको माओवादी त खर्ल्याङ खुर्लुङ भएर 28मा ओर्ल्यो। त्यही थियो कारण।
किनभने उसले हो मान्छे जनयुद्ध भनेको नेपाली समाजकै लागि रहेछ, समावेशिता भनेको सबै समुदायलाई समावेश गर्नकै लागि रहेछ भन्ने हिसाबले घ्वाप्पा भोट हालिदिए। भरे त नेताले त आफ्नो स्वास्नी हाल्ने रहेछ कुरा त्यहाँ त। समावेशीयता भनेको त उनीहरूले त आफ्नो स्वास्नीलाई लैजानु पर्छ भन्ने बुझेपछि त्यस्तो मलाई अहिले मान्छे समावेशीतालाई मन पऱ्यो त्यो त हुँदैन भनिहाल्छन् नि मान्छेले। अहिले जुन आरक्षण त्यहाँ बङ्गलादेशमा आरक्षणको कुरा त्यहीँबाट आयो नि त। अब आजभन्दा 40 वर्ष अगाडि स्वतन्त्रता सङ्ग्राम लडाइँ गरेको छ चाहिँ बङ्गलादेशले, अहिले आएर आरक्षण दिने भन्न थाले। अब 40 त्यो त पङ्क्ति पिँढी नै आउट भइसक्यो। भनेपछि हजुरबाले स्वतन्त्रता सङ्ग्राममा लडेको थियो भने अनि अहिले नातिलाई आरक्षण दिन्छु भन्नुहुन्छ। प्रचण्डले जनयुद्ध लडे भन्दैमा प्रचण्डको नातिले जनयुद्धको बेनिफिट लिन पाउने भन्ने कुरा नि हुन्छ, तर हुन्छ भन्ने व्याख्या ल्याए यिनीहरूले, मान्छेले मान्दैन त्यो। ठिक छ, हिजो हजुरबा लडे, म केही वर्ष अगाडि पुणेमा पुगेको थिएँ एउटा स्वतन्त्रता सङ्ग्राममा, बाल गङ्गाधर तिलक भन्ने चाहिँ त्यहाँको स्वतन्त्रता सङ्ग्रामका सबैभन्दा ठुला सेनानी मध्येमा थिए। तिनको नातिले चाहिँ एउटा युनिभर्सिटी तिलक विद्यापीठ भन्ने खोलेको रहेछ विश्वविद्यालय। मेरो प्रेजेन्टेसन त्यसैमा थियो, त्यहाँ म पुगेको थिएँ। ओहो, त्यहाँ त बाल गङ्गाधर तिलकको नाति, उनको घर, उनको बाटो त पशुपतिनाथको जस्तो इज्जत रहेछ त्यहाँ त। बाल गङ्गाधरको नाति त्यहाँको भिसी भन्थे, उनको प्रतिष्ठै अलगै थियो। त्यो सामाजिक प्रतिष्ठा त पाउँछन् मान्छेले, तर बाल गङ्गाधर तिलकको जे हाइट हो उनको नातिको त्यही हाइट र त्यही ठाउँमा लान चाहन्छु भनेर भारतले भन्यो भने मान्छन् त मान्छेले। तिलकलाई पो त्यो प्रतिष्ठा, किनभने कहिलेकाहीँ त हुन्छन् नि त। अब यहीँ हाम्रो चाहिँ मातृका प्रसाद कोइराला सेनानी थिए, 7 सालका प्रजातन्त्र सेनानी थिए, उनका छोरा राजाका कार्यकर्ता थिए। मातृकालाई पो माने त मान्छेले। जस्तो अहिले नै कुरा गरौँ न, बीपीलाई पो मान्छेले माने त, प्रकाशलाई पनि मान्छन् त, किन प्रकाशले कित्ता बदलेको छ। मनिषालाई पनि मान्छन् त नातिनी भनेर, अस्वीकारै गर्यो नि मान्छेले। र उनको त्यस्तै भूमिका भयो भने नमान्ने भन्ने कुरा छैन, त्यो बेनिफिट उनलाई जान्छ। तर उनले कित्ता बदलिन्, कित्ता बदलेपछि काङ्ग्रेस जनहरूले जुन सम्मान बीपीलाई दिए त्यो सम्मान अब मनिषालाई देला नि त, लकेटे नै उनीहरूले रौतहटमै पनि मान्दैन नि मान्छेले त। विचारलाई पो मानेको त, सन्तानलाई मानेको होइन नि त। यो एउटा जुन ग्राउन्ड रियालिटी हो, त्यो ग्राउन्ड रियालिटी मान्ने एउटा संस्कार पनि चाहियो क्या हामीसँग। कुनै पद्धति भएन क्या हामी कहाँ। तर मान्छेले त त्यो ठाउँ छोडेको छैन। जस्तो यिनीहरूले नै, जस्तो उनीहरूले चाहिँ सुजातालाई उठाउने नाममा कसरी उनीहरूले चाहिँ शैलजालाई डिप्रेसनमा पठाए त। त्यति बेर परिवारवादको सबभन्दा ठुलो विरोध गर्ने आर्जु नै थिइन्। अहिले उनले भनेको लाइन म अहिले पनि सम्झिन्छु, राजनीति पनि परिवारको आधारमा गर्ने हो भनेकी थिइन् सुजातालाई लक्ष्य गरेर। अनि अहिले मिलेन नि कुरा। त्यसकारण प्रजातन्त्र भनेको एउटा पद्धति हुन्छ, तर यहाँ चाहिँ प्रजातन्त्र भनेको जसरी पनि हाटउट लाटलुट गर्ने, चुनाव जित्ने अनि पड्काउने हो भन्ने कुरालाई उनीहरूले प्रजातन्त्र बुझेको छन्। यो सब कुराको मूल्य यिनीहरूले चुकाउनुपर्छ, समय लाग्ला तर चुकाउनुपर्छ। हसिनालाई पनि यो होला भन्ने लागेको थियो त, साडी किन्न लागेको कि भारतमा 31,000को बिल बनेछ, गोजीमा 30,000 मात्रै रहेछ। पैसा झोलामा हाल्ने पनि मौका पाएनन् उनले त्यहाँबाट। पैसा थिएन भन्ने कुरा त होइन होला नि त हसिनाको। तर 45 मिनटभित्र तिमीले यहाँ हिँड्यौ भने ठिक छ, होइन भने म जान्दिनँ भन्दै सेनाले भाग्नु पऱ्यो उनले। के गल्ती गरेकै छैन, तर त्यस्तो कोप आइलाग्यो। किन शैली गलत थियो उनको। उनलाई के विश्वास थियो भने मैले राम्रो गरेको छु, बङ्गलादेशलाई माथि उठाएको छु, यसको सुनाम इज्जत फैलाएको छु भनेपछि मलाई कसले के गर्ला र भन्ने लाग्थ्यो उनलाई। तर होइन रहेछ नि त। अब प्रचण्डै पनि भनौँ न, कत्रो हेर प्रचण्ड बागबजारमा हिँड्यो भनेदेखि त्यो बागबजारको रौनकै अर्को हुन्थ्यो। अहिले हान्दैन ढुङ्गा मान्छेले। हिजो उनीहरू मान्छेलाई चाहिँ चोक चोकमा चाहिँ गोली ठोक्दै हिँड्थे, अहिले
जनार्दनले षड्यन्त्रकारी भनिसके।
अनि आफै भन टोकाटोक गरेर सिद्धिने रहेछन् भन्ने कुरा त यहीँबाट देखियो नि त। लडालड हिजोसम्म थियो, अब टोकाटोकमा आइपुग्यो। त्यसपछि के हुन्छ त? त्यो सिनोको लागि लुचाचुनी गर्ने सिंह र टाइगरको जस्तो अवस्था हुँदैन त्यहाँ, किनभने मूल्यमा हिँडिएन। नत्र भने खबरदार भनिहाल्थ्यो नि कार्यकर्ताले। अब एक चुइक एक चाहिँ बोल्दै बोल्दैन नि अब, किनभने फटा हो यो बेची खाने रहेछ, जनयुद्ध बेचेर खाने रहेछ भन्ने पऱ्यो। त्यसकारण मान्छेले बेलैमा होस बुद्धि पुर्याएन भने नेल्सन मण्डेला मात्रै यो सब थाहा रहेछ उनलाई। स्वतन्त्र भइसकेपछि राष्ट्रपति हुनु, म राष्ट्रपति हुन्न भन्दै उनले जिद्दी गर्यो, दुनियाँले जिद्दी गरेपछि एक टर्म बसिदिनु पऱ्यो भनेपछि एक टर्मको लागि बसिदिए।
त्यसपछि उनको ठाउँमा त्यो जुमा ज्याकोब कि के भन्ने काले एउटा आएको थियो, त्यसलाई त 14 वर्ष कि कति वर्षको जेल सजाय भयो, त्यस्तो भ्रष्ट निस्क्यो त्यो। भनेपछि राम्रो कामको लागि लडेर आएको पार्टीभित्र पनि नराम्रो मान्छे हुँदो रहेछन् भन्ने कुराको त दृष्टान्त त्यो छ नि त। तर नेपालमा चाहिँ के भयो भने जो राम्रोको नेता थियो त्यही सबभन्दा खराब भएर निस्क्यो। त्यसपछि जे गरे पनि हुँदो रहेछ भन्ने कहाँ जे गरे पनि हुन पाइन्छ त, त्यस्तो पाइँदैन। हामीले चाहिँ एउटा सकारात्मक एउटा र सृजनशील डोरेटो लिएर हिँड्यौँ भने मात्रै लक्ष्यमा पुग्छौँ, होइन भने फसिन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।